नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हे कान्छा ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। हे कान्छा मेरे मेरे ओसारमा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु, अमूल्य हिरालाई फुलै फुलको डोली, भाषालाई अघि नै वैशाखैमै आउला। हे कान्छा।
नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका मेरा प्यारा इष्टमित्र साथीहरूमा मेरो न्यानो अभिवादन। आज म तपाईँहरूको सामुन्ने लाइभमा आएको छु किनभने म जलजला परियार बहिनीको जुन फन्ड रेजिङ काम गरिरहेको थिएँ त्यसको अपडेट गर्न आइरहेको छु। तपाईँहरू सबैजनाले तपाईँहरूको सामुन्ने म अपडेट गराउँदैछु। सो मैले लास्ट विकदेखि बहिनीको लागि होइन, जुन जलजला परियार बहिनी जुन दुवै मृगौलाको बिरामी हुनुहुन्छ, उहाँ अहिले टिचिङ हस्पिटलमा ट्रिटमेन्ट उहाँको चलिरहेको छ होइन। त्यसको लागि चाहिँ नि हामीले मेरो साथीभाइहरू मबाट केही रकमहरू मैले सङ्कलन गरेको थिएँ होइन, र अझै पनि गर्दैछु। मैले लास्ट विकदेखि यो काम सुरु गरेको हो र मैले अझै एक हप्तासम्म लम्ब्याउन चाहन्छु, किनभने कोही साथीहरूबाट मैले रकम उठाएको छु भने कसैबाट उठाइसकेको पनि छैन। म तपाईँहरूको कमेन्ट्सहरू म पनि पढ्छु, अलिकता पढ्छु। अहिले सुरुमा मलाई चाहिँ केही अपडेटहरू गर्न दिनुहोस्। मलाई चाहिँ मेरो साथीभाइहरू इष्टमित्रबाट उहाँको लागि जुन रकमहरू मैले मेरो अकाउन्टमा सङ्कलन गरेको छु, उहाँले गरिदिनु भएको छ, उहाँको नामाकरण दिन चाहन्छु। सर्वप्रथम त टिका अधिकारीजी तपाईँलाई नमस्कार अनि धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो काम गर्नको लागि इन्करेज गर्नुभयो, मोटिभेट गर्नुभयो। तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँले टिका अधिकारी जुन जर्नलिस्ट अफ स्कट नेपाल.कमको हुनुहुन्छ, उहाँले बहिनीको लागि 140 पाउन्ड मेरो अकाउन्टमा ट्रान्सफर गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै लाइभ मार्फत। र त्यसै गरी पर्मिला वैद्यवार खड्काले बहिनीको लागि 20 पाउन्ड दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले तपाईँहरू सबैजनाको वान बाई वान अपडेट गरेको छैन होइन, अब जस्तै पिक्चर राखेर उहाँले यति दिनुभयो भनेर यसरी राखेको छैन, किनभने अब त्यो राख्दाखेरि एकदम धेरै लामो हुने भएको हुनाले मैले यसरी हजुरहरूलाई इन्फर्म गरेर जो अपडेट गराउन चाहन्छु। र म आफूले नै, म स्वयंले बहिनीको लागि 50 पाउन्ड डोनेट गरेको छु र मेरो दुईजना साथीहरू हुनुहुन्छ, उहाँले 10-10 पाउन्ड गर्नुभएको छ र उहाँले मलाई चाहिँ उहाँको नाम मेन्सन नगर्न भनेको हुनाले मैले मेरो नाममा 70 पाउन्ड एड गरेको छु होइन, 20 पाउन्ड प्लस मेरो 50 गरेर 70 पाउन्ड एड गरेको छु। रोजिना मल्ल बहिनीले 20 पाउन्ड मेरो अकाउन्टमा ट्रान्सफर गर्नुभएको छ। कृष्ण विष्टजीले 20 पाउन्ड, सुरेश राज पाठकले 20 पाउन्ड, अनुरा ज्वेलरी युके अल्ट्रासाइडबाट 30 पाउन्ड, सरस्वती पोखरेलले 25 पाउन्ड, विक्रम आलेले 51 पाउन्ड, अनि देसु गोलेले 30 पाउन्ड, त्यसै गरी बिनु बिनसुकेले 20 पाउन्ड, अन्जु श्रेष्ठले 20 पाउन्ड, मन्जु शाहजीले 20 पाउन्ड र यसै गरेर मैले कसैको नाम छुट्याएँ कि जुन म मेरो अकाउन्टमा अलरेडी आइसकेको उहाँको नामहरू मैले भनेको र मैले अहिलेसम्म टोटल अमाउन्ट 4506। अनि अर्को दिदीले पनि दिनुभएको छ सोनु रायमाझी, उहाँले पनि 15 पाउन्ड दिनुभएको छ र टोटल मेरो अकाउन्टमा अहिलेसम्म 506 पाउन्ड जम्मा गर्न सफल भएको छु। र यसै गरी जुन बाँकी हुनुहुन्छ उहाँहरूको नाम पनि म दिन चाहन्छु र उहाँहरूले पनि मेरो अकाउन्टमा प्लिज छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनु होला, किनकि मैले जुन अकाउन्ट मैले कलेक्ट गरिरहेको छु, जुन फन्ड मैले कलेक्ट गरिरहेको छु, त्यो चाहिँ मैले बहिनीको ड्याडीलाई छिटोभन्दा छिटो दिनुपर्ने हुन्छ, किनभने उहाँहरूलाई धेरै नै आवश्यकता हुनसक्छ अहिले होइन, त्यही भएर गरेको छु। र यसै गरेर जुन फन्डहरू मेरो अकाउन्टमा सङ्कलन गर्नु भएको छैन उहाँको पनि मैले नाम बताउन चाहन्छु। कृष्ण तुलाचन, उहाँले 15,000 बहिनीको लागि डोनेट गर्नुभएको छ, उहाँले चाँडै नै ट्रान्सफर गर्नुहुनेछ। कुल आचार्यजीले 70 पाउन्ड, प्रशान्त खड्काले 110 पाउन्ड, वीरेन्द्र खड्का 20 पाउन्ड, शिव थापा दाईले 20 पाउन्ड, सुरज कार्की दाईले 30 पाउन्ड, अर्जुन सापकोटा 20 पाउन्ड, किशोर जीले 40 पाउन्ड, निरु रेग्मीले 20, मन्जु गुरुङ 20। यसै गरेर 350 प्लस 15,000 नेपाली रु मेरो बाँकी आउन, मेरो अकाउन्टमा आउन बाँकी छ होइन, त्यो पनि चाँडै नै आउँछ भन्ने आशा लिएको छु। र जो जसले अहिले ट्रान्सफर गर्नु भएको छैन उहाँहरूले चाहिँ छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। होपफुली तपाईँहरूले छिटो नै गर्नुहुन्छ होला। र जसलाई डोनेट गर्न मन लाग्छ मेरो अकाउन्टमा अथवा ईशाजीले पनि उठाउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले लाइभमा देखिरहेको छु। र त्यसै गरेर मेरो भाइ सागर आलेले पनि अहिले बहिनीको ट्रिटमेन्टको लागि फन्ड रेज गर्दैछ उसको अकाउन्टमा, जसलाई जताबाट दिनुभए पनि बहिनीको लागि नै पुग्ने हो, मलाई नै दिनुपर्छ भन्ने छैन। त्यही भएर ओ my God, म सरी, यो के पिरो भइरहेछ। अनि मलाई नै दिनुपर्छ भन्ने छैन होइन, जताबाट जसलाई दिनुभए पनि बहिनीको ट्रिटमेन्टको लागि पुग्नु पर्यो। त्यसै गरेर मैले चाहिँ नि तपाईँहरू सबैलाई लाइभमा पनि देखिरहेको छु र सबैको अब यो म्यासेजहरू मैले पढ्न कतिको छुट्छ होला, कतिको म पढ्छु पनि होइन। ईशा दिदी तपाईँलाई धेरै धेरै धन्यवाद छ, हजुरले पनि धेरै राम्रो सोसल वर्क गर्नुभएको छ। सबै हाम्रो जुन नेपालमा होइन, नेपालमा दुःख भएको बच्चाहरूको लागि अनि जुन बहिनीको लागि पनि हजुरले अहिले यो फन्ड रेजिङ कामहरू गर्नुभएको छ, तपाईँलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो, यसै गरेर एकदमै राम्रो काम गर्दै जानुहोस्, मेरो शुभकामना। हजुरले धेरैको साथ पाउनुभएको छ। अनि त्यसै गरेर एनिवे अनि यसै चाहिँ म तपाईँहरूलाई अपडेट गराएको छु होइन। अनि र हजुरहरूलाई जो जसलाई अब बहिनीको लागि डोनेट गर्न चाहनुहुन्छ कृपया जति सक्दो छिटो होइन, मैले पनि अब नेक्स्ट विकसम्म पठाउने कोसिस गरेको छु होइन। अब कतिसम्म मैले उठाउन सक्छु त्यो सबै पैसा बहिनीको ड्याडीको हातमा पुर्याउने कोसिस गरिरहेको छु। र यो भयो त बहिनीको फन्ड रेजिङ इन्फर्मेसन तपाईँहरूलाई मैले दिइसकेँ। र यसै गरेर म अर्को मेरो जुन अहिले जुन निस्किरहेको छ कभर सङ त्यसको बारेमा पनि थोरै जानकारी दिन चाहन्छु। मैले जुन कभर सङ अहिले जुन आशिष पाण्डे मेरो जुन साथी छ उसँग मिलेर गरेको छु। हजुरहरूको धेरै भ्युजहरू देखेको छु, एकदमै खुसी छु। तपाईँहरूको साथ होइन, सपोर्ट एकदमै माया पाएको छु र यसरी नै माया सपोर्ट पाउनेछु आगामी दिनहरूमा पनि। एकदमै खुसी छु। यो मेरो पहिलो प्रयास हो, मैले यसरी जुन पहिलेदेखि गीतहरू गाएर गरेको चाहिँ होइन होइन, मैले अहिले जुन भर्खरै फर्स्ट टाइम गरेको हो। कति धेरै अब त्यसमा कति धेरै कमी कमजोरीहरू छ, त्यसलाई हजुरहरूले जुन अब पोजिटिभ कमेन्टहरू गरिदिनु होला। अनि त्यसमा गीतहरू एकचोटि युट्युबमा गएर शर्मिला थापा टाइप गरेर हेरिदिनु होला, सुनिदिनु होला। अनि त्यसपछि त्यसलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन भन्न चाहन्छु। र मैले यहाँ देखिरहेको छु शिव भण्डारीजीले पनि लाइभ हेरेर बस्नु भएको छ। Thank you so much Shivji, तपाईँलाई जुन हजुरले मेरो लागि सपोर्ट गर्नुभएको छ, पोजिटिभ न्युजहरू निकालिदिनु भएको छ, त्यसको लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यसै गरेर जुन कभर सङ छ त्यसको अब मैले फर्स्ट टाइम गरेको हो, फेरि आगामी दिनहरूमा पनि म धेरै आफूले होइन अब जुन रियाजहरू गरेर एकदमै राम्रो गर्ने कोसिस गर्दछु। तपाईँहरूको सामने अवश्य पनि राम्रो राम्रो गरेर होइन अब गीतहरू अझै रेकर्ड गर्नेछु। र अर्को मेरो ओरिजिनल सङ रेकर्ड भइसकेको छ, त्यसलाई मैले छिटोभन्दा छिटो भिडियो गरेर बजारमा ल्याउनेछु।
होइन। आशा छ तपाईँहरूको साथ माया सधैँभरि यसरी नै पाउनेछु। जुन मैले मिसेस नेपाल युकेमा पब्लिक चोइसमा म विनर पनि भएको थिएँ, यो सबै तपाईँहरूको माया साथले गर्दा नै भएको हो। I don't want to let you down होइन। मैले एकदमै राम्रो काम गरेर अनेस्ट भएर तपाईँहरूको सामुन्ने जे होस् एउटा इमान्दार भएर आफूलाई चाहिँ उभ्याउन चाहन्छु। जुन आशा छ साथ पाउनेछु भन्दै तपाईँहरूको सामुन्ने फेरि पनि अनुरोध गर्दछु, मेरो जुन र अनिस पाण्डे मेरो साथीको कभर सङ हामीले गरेको छौँ, त्यसलाई चाहिँ शर्मिला थापा युट्युबमा गएर शर्मिला थापा टाइप गर्नुहोस् अनि मेरो जुन सङ आउँछ त्यसलाई जुन तपाईँहरूले ओपन गरेर प्लिज सब्सक्राइब अनि लाइक अब कमेन्टहरू गरिदिनु होला फेरि पनि अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण जर्नलिस्टहरू, टिका अधिकारीज्यू अनि शिव भण्डारीजी, तपाईँहरू सबैलाई अनि अरू न्युजहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मेरो पोस्ट गर्नुभएको छ, सबैलाई हृदयदेखि धन्यवाद नमस्कार भन्न चाहन्छु यही लाइभ मार्फत। अनि म तपाईँहरूको सामुन्ने बिदा हुन्छु र फेरि पनि केही अरू कुराहरू अपडेट गर्नको लागि लाइभमा आउनेछु। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।